आज हामी कक्षा 11 को बिजनेस स्टडिज अन्तर्गत प्रिन्सिपल्स अफ इन्फर्मेसन म्यानेजमेन्टलाई डिस्कस गर्दैछौँ। इन्फर्मेसन म्यानेजमेन्टको प्रिन्सिपल्समा जानुभन्दा अगाडि हामी इन्फर्मेसन म्यानेजमेन्ट भनेको के हो त्यसलाई डिफाइन गर्छौँ। कुनै पनि बिजनेस अर्गनाइजेसनमा व्यावसायिक क्रियाकलापहरू गर्ने क्रममा विभिन्न खालका डाटाहरू चाहिँ क्रिएट हुन्छन्। जस्तै एउटा भाटभटेनी स्टोरले आफ्नो व्यवसाय गरिरहँदा कतिजना कस्टमर्सले सामान खरिद गरे, कुन कुन सप्लायर्सबाट के के सामान आयो, कुन कुन कर्मचारीले कति तलब पाइरहेछ, को कति दिन हाजिर भइरहेछ, कति दिन बिदा लिइराखेको छ, त्यस्तै कतिजना सेक्युरिटी गार्डहरू उपस्थित छन् भन्ने खालका धेरै खालका डाटाहरू, सेल्सको, पर्चेजको डाटाहरू क्रिएट भइराखेको हुन्छ र व्यावसायिक संस्थाले ती क्रिएट हुने डाटाहरूलाई कलेक्ट गर्ने, स्टोरेज गर्ने, कन्ट्रोल गर्ने र आवश्यक परेको व्यक्तिलाई चाहिँ उपलब्ध गराउने जुन एउटा त्यो सिस्टम हुन्छ, जुन एउटा त्यो प्रक्रिया प्रोसेस हुन्छ, त्यसलाई नै हामी के भन्छौँ? Information management. इन्फर्मेसनलाई व्यवस्थित गर्ने काम नै के हो त? इन्फर्मेसन म्यानेजमेन्ट हो। र हामीले यहाँ बुझ्नुपर्ने कन्सेप्ट एउटा के छ? डाटा र इन्फर्मेसन। डाटा भनेको र फर्म हो, त्यसको चाहिँ आफैमा कुनै अर्थ हुँदैन। विभिन्न डाटाहरू कलेक्ट गरेर त्यसलाई समराइज गरेर त्यसलाई प्रोसेस गरेर बल्ल हामी त्यसलाई चाहिँ इन्फर्मेसन बनाउँछौँ। कुनै डाटाहरूबाट अर्थ निकाल्नु चाहिँ के हो? इन्फर्मेसन हो। त्यसैले हामीले यहाँ के पढ्दैछौँ? Information management. र इन्फर्मेसन म्यानेजमेन्ट किन जरुरी छ भन्दा व्यावसायिक संस्थामा विभिन्न समयमा फरक फरक किसिमका डिसिजनहरू गर्नुपर्दछ र त्यो डिसिजन गर्ने आधार चाहिँ के हो? सूचना, इन्फर्मेसन हो। सही समयमा सही सूचना यदि म्यानेजर्सले पायो भने उसले बेटर डिसिजन गर्न सक्छ, क्विक डिसिजन गर्न सक्छ। पर्याप्त डाटा प्रयोग गर्यो भने के भयो त? त्यो डिसिजन चाहिँ बढी भ्यालिड हुन्छ, बढी राम्रो हुने चान्सेस हुन्छ। त्यसैले चाहिँ इन्फर्मेसन म्यानेजमेन्ट, सही इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम चाहिँ अर्गनाइजेसनभित्र भयो भने सही समयमा राम्रो डिसिजन गर्न सकिन्छ र त्यसले हामीलाई अल्टिमेटली के गर्छ भन्दा हाम्रो संस्थाको अर्गनाइजेसनल गोल अचिभ गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। हाम्रो अस्मिता पब्लिकेसनको बुक्समा दिए अनुसार चाहिँ इन्फर्मेसन म्यानेजमेन्टका 7वटा प्रिन्सिपलहरू रहेका छन्। अब अगाडिको स्लाइड्समा हामी एक एक गरेर ती प्रिन्सिपलहरूलाई डिस्कस गर्छौँ। प्रिन्सिपल अफ इन्फर्मेसन म्यानेजमेन्टको पहिलो सिद्धान्त रहेको छ प्रिन्सिपल अफ भेरिफिकेसन। यो सिद्धान्तले के भन्छ भन्दा हामीले इन्ट्री गरेको डाटाहरू कम्प्युटर सिस्टममा वा इन्फर्मेसन म्यानेजमेन्ट सिस्टममा जुन डाटाहरू इन्ट्री गर्छौँ त्यो डाटालाई भेरिफाई गर्ने सपोर्टिङ डकुमेन्ट हुनुपर्दछ। यदि हामीले यो दिनमा यति सेल्स भयो भनेर रेकर्ड राख्छौँ भने त्यसलाई भेरिफाई गर्नको लागि के हुनु पर्यो त? सेल्स गरेको बिलहरू, रिसिप्टहरू चाहिँ हुनु पर्यो। त्यसले गर्दा चाहिँ के हुन्छ, हामीले इन्ट्री गर्दाखेरि मिस्टेक गरेको हुन सक्छौँ, त्यो मिस्टेक्सहरू पत्ता लगाउन, त्यसलाई चाहिँ हटाउन चाहिँ त्यो सपोर्टिङ डकुमेन्टले एकदम ठुलो भूमिका खेल्दछ। त्यस्तै अर्को सिद्धान्त रहेको छ प्रिन्सिपल अफ पर्पोज। हामीले हाम्रो व्यावसायिक संस्थामा, हाम्रो बिजनेस अर्गनाइजेसनमा इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम राख्नुको उद्देश्य के हो त्यसलाई चाहिँ हामीले पहिले नै डिफाइन गर्नुपर्छ। तब मात्र इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम सफल भयो वा असफल भयो, हामीले राखेको उद्देश्य पुरा भयो कि भएन भनेर हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। त्यसैले चाहिँ प्रिन्सिपल अफ पर्पोज जरुरी छ। त्यस्तै अर्को सिद्धान्त रहेको छ प्रिन्सिपल अफ क्लासिफिकेसन। कुनै पनि संस्थामा जेनेरेट हुने डाटाहरू सबै उही महत्त्वको हुँदैनन्, कुनै कम महत्त्वको हुन्छ र कुनै बढी महत्त्वको हुन्छ। कुनै एकदम सेन्सिटिभ, गोप्य राख्नुपर्ने खालको सूचना हुन्छ भने कुनै चाहिँ सबैलाई उपलब्ध हुने खालको सूचनाहरू हुन्छ। त्यसैले चाहिँ ती सूचनाहरू, ती डाटाहरू, ती इन्फर्मेसनको प्रकृति हेरेर त्यसका क्यारेक्टरिस्टिक्सको आधारमा हामीले चाहिँ इन्फर्मेसन म्यानेजमेन्ट गर्दाखेरि क्लासिफाई गर्नुपर्छ, वर्गीकरण गर्नुपर्दछ। त्यो नै के हो? प्रिन्सिपल अफ क्लासिफिकेसन हो। त्यस्तै अर्को सिद्धान्त छ प्रिन्सिपल अफ एभाइलेबिलिटी। इन्फर्मेसन म्यानेजमेन्टको उद्देश्य नै के हो भन्दा आवश्यक परेको बेलामा सही सूचना सही व्यक्तिले पाओस्। जस्तै एउटा म्यानेजरलाई खरिद सम्बन्धी, पर्चेस सम्बन्धी डिसिजन गर्नका लागि सूचना चाहिएको छ भने उसले त्यो सूचना सजिलै उपलब्ध गरोस्, सजिलै त्यसमा पहुँच होस्, त्यो नै के हो? प्रिन्सिपल अफ एभाइलेबिलिटी हो। अर्को प्रिन्सिपल रहेको छ प्रिन्सिपल अफ रिजनेबल कस्ट। हामीले डाटा कलेक्ट गर्दा, त्यसलाई प्रोसेस गर्दा के हुन्छ? खर्च लाग्छ। त्यसमा चाहिँ विभिन्न केही व्यक्तिहरू संलग्न हुनुपर्ने हुन्छ, त्यस्तै कम्प्युटराइज सिस्टमहरू पनि त्यसको लागि चाहिँ व्यवस्था गर्नुपर्ने हुनसक्छ। त्यसैले यो सिद्धान्तले के भन्छ भन्दा व्यवसायले इन्फर्मेसन म्यानेजमेन्टलाई संस्थामा लागू गर्दा, संस्थामा प्रयोग गर्दा त्यसको व्यवस्थापन खर्च कति लाग्छ त्यसलाई ख्याल गर्नुपर्छ। त्यसले संस्थालाई दिने फाइदा बढी छ कि त्यो व्यवस्थापन गर्न लाग्ने कस्ट बढी छ। जहिले पनि के हुनुपर्छ भन्दा खर्च थोरै र त्यसले दिने फाइदा चाहिँ बढी हुनुपर्दछ। त्यसैले इन्फर्मेसन म्यानेजमेन्ट गर्दाखेरि त्यो सिस्टमले चाहिँ रिजनेबल कस्टमा मात्रै लागेको हुनुपर्छ, आवश्यकताभन्दा बढी खर्च चाहिँ लागेको हुनु हुँदैन, ठिक्कको खर्च भएको हुनुपर्दछ। अर्थात् खर्चभन्दा त्योबाट आएको भ्यालु, नाफा वा फाइदा चाहिँ बढी हुनुपर्दछ। त्यस्तै अर्को सिद्धान्त रहेको छ प्रिन्सिपल अफ रिटेन्सन। यो सिद्धान्त अनुसार हामीले निश्चित समय पछाडि सूचनाहरूलाई चाहिँ के गर्नुपर्छ? हटाउन सक्ने प्रबन्ध हुनुपर्दछ। जस्तै कुनै सूचनाहरू एक वर्षपछि काम नलाग्ने हुन्छन्, कुनै सूचनाहरू 5 वर्षपछि काम नलाग्ने खालका हुन्छन् र इन्फर्मेसन म्यानेजमेन्टले चाहिँ त्यो कुरालाई सही तरिकाले व्यवस्थापन गर्न सक्नु पर्दछ। जसको भ्यालु सकिन्छ ती सूचनाहरूलाई सिस्टमबाट हटाउने र जसको भ्यालु छ, जसको अर्थ छ त्यसलाई चाहिँ सिस्टममा राखिराख्ने खालको सुविधा चाहिँ हुनुपर्दछ। त्यो नै के हो? प्रिन्सिपल अफ रिटेन्सन हो। र अर्को सिद्धान्त रहेको छ प्रिन्सिपल अफ फ्लेक्सिबिलिटी। फ्लेक्सिबिलिटी अर्थात् लचकता। हामीले प्रयोग गर्ने इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम चाहिँ समय सापेक्ष रूपमा त्यसलाई चेन्ज गर्न सकिने, त्यसको क्षमता बढाउन वा घटाउन र त्यसमा केही नयाँ कुरा थप्नु पर्यो भने थप्न सकिने खालको चाहिँ हुनुपर्दछ। त्यो नै के हो त? प्रिन्सिपल अफ फ्लेक्सिबिलिटी हो। यदि त्यसलाई चाहिँ चेन्ज नै गर्न सकिएन भने के हुन्छ त? समयसँगै त्यो काम नलाग्ने हुन्छ। परिवर्तन त संसारको नियम हो र व्यवसायले आफूलाई चाहिँ परिवर्तन अनुसार एड्याप्ट गर्न सक्नुपर्दछ र त्यो एडाप्टेसनको प्रक्रियामा इन्फर्मेसन म्यानेजमेन्ट पनि एड्याप्ट गर्न सकिने खालको, चेन्ज गर्न सकिने खालको भयो भने मात्र त्यो इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम चाहिँ सफल हुने चान्सेस बढी हुन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।